दर्शकवृन्द नमस्कार, म राजन थापा, तपाईहरुको चिर परिचित राजन थापा। म आज यस्तो देशको परिस्थिति सङ्कटमा परिरहेको बेलामा म यस्तो ठाउँमा आइपुगेको छु जो व्यक्ति हुनुहुन्छ नेकपा मालेका महासचिव सी.पी. मैनाली। हजुरको विचारमा यो कि ठिक होला त यो विघटन गर्नु, संसद विघटन गर्नु?
अनि मैले अघि नै भने यो न इच्छित हो, न वाञ्छित हो, न आवश्यक हो, यो आलोच्य हो होइन। यो यसप्रति हामी खुसी छैनौँ, सहमत छैनौँ होइन। र यो अझै पनि यो सर्वोच्च राष्ट्रपतिले जारी गरे पनि अझै पनि यसले अर्को गेट क्रस गर्न बाँकी छ सर्वोच्च अदालतको होइन। त्यसले यसलाई रोक्न पनि सक्छ अथवा अब त्यो मुद्दाको कुरा हो। अब कैयौँ तथ्य तर्क आदि इत्यादि पेस गरेर कदम कदाचित यो सर्वोच्चले यसलाई स्वीकार गर्यो भने होइन, यसलाई रोकेन भने अब देश चुनावमा जान्छ होइन। अब त्यो एउटा कुरा हो।
तर यो अहिले यो जुन विघटन भयो, यो विघटन भई संसद विघटन भइसकेपछि अब प्रतिपक्षी दलमा बसेकाहरूलाई त वाह वाह अब भन्ने वाह वाहको भावना त आइसक्यो होला नि त।
अनि एउटा कुरा सबै मलाई लाग्छ अहिले नै चुनावको प्रतीक्षामा कोही थिएन, किन यसको बाँकी छ होइन। न हामी थियौँ न मलाई लाग्छ प्रमुख प्रतिपक्ष पनि चुनाव भइहाल्छ भन्ने मनस्थितिमा थिएन, कोही पनि थिएन। त्यही कारण यो इच्छित पनि होइन, वाञ्छित पनि होइन। त्यस कारण यो आलोच्य विवादास्पद सबैले विरोध गर्छन् नै होइन। र यो संविधानको प्रावधानसँग बाझेको पनि देख्छु मैले होइन। मेरो नजरले हेर्दा प्रधानमन्त्रीले यसलाई संसद विघटन गरेर जाने अधिकार छैन होइन। अब सर्वोच्चमा मुद्दा पर्छ, अब सर्वोच्चका विज्ञ न्यायाधीशहरूले त्यसलाई कसरी बुझ्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ, के फैसला गर्नुहुन्छ, त्यो सर्वोच्च अदालतले गर्ने फैसला हो होइन।
यदि यो सर्वोच्चका व्यक्तिहरू जो सर्वोच्चमा निर्णय गर्ने व्यक्तिहरू उहाँहरू यदि केपी ओलीकै प्यानलको रहेछ र केपी ओलीले भने त जे पनि हुन्छ होइन।
अब अनि यसो गर्नु, अब त्यति हलुकै ढङ्गले म भन्न सक्दिनँ, किन त्यहाँ अब कोही कोही मान्छेहरू चाहिँ अन्धो भएर निश्चित मान्छेको पछि पनि लाग्लान्, तर यो अब धेरै न्यायाधीशहरूले हेर्ने मुद्दा हो होइन। सबै त्यस्तो हुँदैनन् होइन। र त्यहाँ चाहिँ व्यावसायिक कानुनविदहरू अवश्य नै छन्। हामी कोर्टमा विश्वास पनि गर्छौँ, यदा कदा त्यसका कमजोरीहरू आलोचनाहरू नभएका होइनन्, तर कोर्टले फैसला गरेर यसलाई रोक्न पनि सक्छ होइन। यसको किनभने संविधानमा स्पष्ट त प्रधानमन्त्रीले यसरी विघटन गरेर जाने लेखिएको छैन। अब तर अरू विभिन्न तथ्य, नजिर, संसदीय परिपाटीको अभ्यास आदि इत्यादिको कुरा गरेर यसलाई यदि सदर गर्यो भने अब त्यसपछिको स्थितिमा अब भनौँ न अब बेग्लै आउँछ। जबसम्म सर्वोच्चको फैसला हुँदैन तबसम्म सबै दलको विरोध त रहन्छ नै, हाम्रो पनि छ।
यो रातारात संविधान हेरफेर पनि हुन सक्छ कि
संविधान त हेरफेर कसरी हुन्छ र? संविधान भन्नाले अब
बुँदा थपेर कसरी कसरी मिलाउँछन् नि मिलाउन।
त्यो सम्भव हुन्न, किन संविधान संशोधन गर्न दुई तिहाई बहुमत चाहिन्छ, कानुन संशोधन गर्न पनि
अहिले त दुई तिहाईकै सरकार छ त।
फेरि त्यो अहिले त त्यो भए पनि अहिले त पार्लियामेन्ट त छैन नि त, पार्लियामेन्टले नै पास गर्ने हो दुई तिहाई बहुमत भनेर, अब सरकारले गर्न सक्ने होइन होइन। संविधानमा हेरफेर गरेर त्यसलाई उ गर्ने गुन्जाइस छैन। अब कानुनमा संशोधन गरेर पनि संविधानमा लेखेको कुरा बदलिने होइन। मुख्य कुरा अहिले सर्वोच्च अदालत आफै एउटा संस्था हो, त्यसमा विज्ञ न्यायाधीशहरू छन्। अब मुद्दा परेपछि अब दुवैतर्फका उकिलहरूको बहस हुन्छ होइन। अब सबै कुरालाई सुनेर सर्वोच्च अदालतले कस्तो निर्णय गर्ने हो त्यो भोलि नै छ। मैले आशा गर्छु कि सर्वोच्च अदालतले यसलाई सदर गर्दैन, मलाई त्यस्तो लाग्छ होइन। अब त्यस्तो भयो भने अब बेग्लै कोर्समा देश जान्छ, फेरि पुरानोमा आउँछ, गठबन्धनको सरकारमा जाला आदि इत्यादि होला होइन। र सदर भयो भने चुनावमा जाला।
होइन, यो देशमा, नेपाल जस्तो देशमा यो नेपाली जनताहरूले जब दुई तिहाईको सरकार आयो, अब चाहिँ जनताहरूको लागि चाहिँ अलिकति केही राहत पाउलान्, राहत मिल्ला भनेर सोच्दा सोच्दै पनि तर यो दुई तिहाईको सरकार पनि 5 वर्ष टिक्न नपाइकन अब दुईटा अध्यक्ष दुई धारमा बसेर अहिले संसद विघटन भयो नि। जुन कुरा अब यो दुई तिहाईको सरकार भएको बेला त जनताहरूले सुख पाएन भने अबको बेलामा के कसले उसलाई यो जनताले कसको आश गर्ने त?
एउटा कुरा के भने हुन त अब दुई तिहाई समर्थन पाउने या बहुमत पाउने या गठबन्धनको सरकारले भएकोले नै जनताले सुख सुविधा लाभ विकास पाउने होइन। मुख्य गरी त्यसरी दुई तिहाई नजिक बहुमत गठबन्धनमा पुग्ने सरकारको नेता, सरकारका मन्त्रीहरू कस्ता छन्, उनीहरूले के नीतिमा काम गर्छन्, त्यसले डेलिभरी दिने हो होइन। अब दुई तिहाई नजिक भए पनि जाने मान्छेहरू गतिला परेनन्, उनीहरू सिद्धान्तनिष्ठ पनि परेनन्, उनीहरूले आफ्नो वचन पालन गर्ने इमान्दार पनि परेनन्, निर्वाचन घोषणापत्र अनुसार पनि गरेनन्, उनीहरू जनता र राष्ट्रप्रति समर्पित पनि देखिएनन्, उनीहरू गैर संवेदनहीन देखिए। उनीहरूले खालि आफ्नो आफ्ना वरिपरिका मान्छेहरूको भलाइ, पैसा थुपार्ने, कमाउने र सत्ता चलाएर सत्ताको सुभोग लिने कुरा मात्रै बढी सोचे होइन। त्यसले गर्दा नै यो दुःख पाएका हुन् होइन। त्यो कारण यो दुई तिहाई हुने बित्तिकै एउटा आधार त हो उसले काम गर्ने, तर पात्र काम गर्ने मान्छे गतिलो नहुँदा नै दुःख पाएका उहाँहरूले।
अब म तपाईँको बिचमा यो कुरा काट्छु, जब यो नेपाल अब अहिले देशमा कोरोनाको यस्तो त्रास छ होइन, भोकमरी यस्तो लाग्छ, खाना नपाएर विभिन्न ठाउँमा छटपटाइरहेको छ, मानिसहरू छटपटाइरहेका छन्, त्यसमा विभिन्न व्यक्तिहरूले सामाजिक अभियन्ताले कसरी कसरी हुन्छ भनेर यो जुन खाद्यान्नहरू ठाउँ ठाउँमा पुर्याउने गरिरहेको छ। तर नेपाल अहिले चाहिँ सरकारले चाहिँ के भन्छ भने मेरो 10 खर्ब, सरकारले 10 खर्ब लगानी गर्यो, 10 खर्ब लगानी गरेर खाना नपाउनेलाई खाना दियो भनेर यो फुकिराखेको छ, मिडियाबाजी गरिरहेको छ, उसले खर्च यति भयो भनिरहेको छ। तर तपाईँको चाहिँ धारणामा यो के सरकारले ठिक काम गरिरहेछ, खाना पाउने जनताले खाइरहेछन् र जुन सरकार पुग्नुपर्ने ठाउँ पुगेको छ जस्तो लाग्छ?
अहिले तपाईँले यो कोभिड-19 को सन्दर्भमा जो मान्छेहरू पीडित छन्, जो मान्छे समस्याग्रस्त छन्, उनको र यो बाहेक अरू श्रमजीवी मान्छेको कुरा गर्नुभएको होला। यो कोभिडकै सन्दर्भमा सरकारले पहिले 10 अरब खर्च गरे भनौँ, पछि 14-15 अरब भनौँ, अहिले 16-17 अरब कति
18 अरबको हाराहारी भनिरहेछ।
भनिसकेको छ होइन। अब यो सरकारले जेमा पनि अनियमितता गर्न दिने, गर्ने, भ्रष्टाचार गर्ने काम गरेको हुनाले अब त्यसमा 17-18 अरब खर्च गर्यो भने पनि ती सबै पीडितहरू, रोगी, सङ्क्रमितहरू, अरू अब खाना बस्न छानाको अभाव हुनेहरूकोमै पुग्यो भनेर भन्ने ठाउँ छैन। त्यसलाई अब भनौँ न, सरकारमा रहने केन्द्रदेखि प्रान्त हुँदै जिल्ला पालिका तहमा रहने त्यहाँका कार्यकारीहरूले अधिकांश ठाउँमा, सबै 100% नभए पनि अधिकांशले त्यसलाई दुरुपयोग गरेको छ। जो केन्द्रमा अब ओम्नी मार्फत चिनबाट चाहिँ यो कोभिड सम्बन्धी औषधि र औजारहरू, सामग्रीहरू ल्याउँदा जुन ढङ्गको ठुलो भ्रष्टाचारको कुरा भयो होइन, त्यसबाट पनि देखिन्छ कि भएकै भयो नै।
भ्रष्टाचार भयो, त्यसमा त भ्रष्टाचार भएकै हो नि त,
अब अहिले पनि अब त्यसमा स्वास्थ्य मन्त्री पनि ओम्नीसँग इन्भल्भ भएको प्रमाणित भएको चाहिँ अहिले पत्र पत्रिकाले लेखिरहेका छन् होइन। अब त्यो केन्द्रदेखि नै लेखिए, अब त्यो उनीहरूले तथ्य प्रमाण हस्ताक्षर सहितै ल्याएका छन्।
त्यो भएको भएर त लेखिने होइन पत्रिकाले।
अब त्यस्तो भएकोले अब सबै क्षेत्रमा होइन, केन्द्रदेखि पालिका तहसम्म नै भ्रष्टाचारको बिगबिगी छ हेर्नुहोस् होइन। तलकै पालिकाहरूले पनि अब विकासको नाउँमा डोजर आतङ्क मचाएका छन्। अब आफूले नै आफ्नै मान्छेलाई ठेक्कापट्टा दिने, त्यहीँबाट नाफा कमाउने जस्ता कामहरू गरेका छन्। त्यस कारण यो सरकारले
अब यो ठेक्कापट्टाको सम्बन्धमा तपाईँले कुरा गरिहाल्नुभयो। जस्तो एउटा 1 किलोमिटर पिच गर्नको लागि ठेक्काको लागि एउटा ठेकदार बोलाइन्छ, त्यो ठेकदार चाहिँ सरकार पक्षकै व्यक्ति हुन्छ। जुन त्यो व्यक्तिले त्यो ठेक्का लिँदाखेरि आधी पैसा चाहिँ त्यो जुन पास गर्ने व्यक्तिलाई दिनु पर्यो अरे होइन, र त्यो आधी पैसाले उसले चाहिँ ल यो पिच गरेर सिधा है भनेर भन्छ उसले होइन। अनि पिच गरेर सिधा जस्तो आधी पैसा उसलाई दिएपछि त आधी पैसाले त उसलाई पुग्दैन नि त। अनि ठेकदारले अब त्यसमा अलिकति आफूले राख्नु परेको, अनि त्यो चाहिँ जुन काम गर्यो त्यो काम चाहिँ राम्रोसँग टिकाउ काम हुँदैन।
यस्तै भएको छ। यस्तै भनौँ कमिसन, घुसखोरी को कारणले गर्दा विकास निर्माणमा छुट्याएको पैसाको सदुपयोग हुन्न होइन। त्यो कर्मचारीदेखि लिएर अब ठेकेदारहरू अब वरिपरि फेरि ठेकेदारहरूलाई दबाब दिने, लुच्ने अरू पनि गाउँघरमा हुन्छन्।
आसेपासे।
उनीहरू सबैलाई पुछ्दा अब जुन कामको निम्ति 100 रुपियाँ छुट्याइएको छ होइन, त्यसमा भरे 15, 25, 30 रुपियाँ मात्रै खर्च हुन्छ, अरू जम्मै दुरुपयोग हुन्छ।
दुरुपयोग हुन्छ।
अब 100 रुपियाँको पर्ने काम 25 रुपियाँमा गऱ्यो भने कसरी टिकाउ होला होइन। त्यस कारण यसरी नै गुणस्तरयुक्त काम हुँदैनन् होइन। त्यस कारण सरकारले, यो सरकार चाहिँ सत्तामुखी भयो, लाभमुखी भयो, फाइदामुखी भयो, पैसा कमाउमा भयो, त्यसको निम्ति अनियमितता गर्ने, भ्रष्टाचार गर्ने सबै क्षेत्रमा त्यो भएकोले गर्दा नै दुःख पाएका हुन्। दुई तिहाई बहुमत पाएर उनीहरूले राम्रो, दुई तिहाई नभएर उनीहरूले टुमटुम बहुमत मात्रै पाएको भए पनि यदि बुद्धि ठिक थियो, जनताप्रति संवेदनशील थिए, उत्तरदायी थिए भने उनीहरूले काम गर्न सक्थे। तर होइन, जनताले मत दिए र उनीहरूले यसो गर्लान् भनेर सोचेको भए त मतै दिने थिएनन् होइन।
जनता भेड्या हो नि त यी।
उनीहरूको दुई चार पैसा उनीहरूले बाँडेका, अब कतिपय ठाउँमा दिएको रक्सी मासु, कतिपय ठाउँमा दिएका क्यासहरूमा परेर यिनीहरूले राम्रै गर्लान् भनेर भोट दिए, तर यिनीहरू यस्ता हैवान देखा परे होइन। जनतालाई ल्याए, मैले चुनिएका सयका सयलाई मैले यसो भनेको होइन, तर अधिकांशहरू होइन घुसखोर, अनियमित, बदमास, जनतालाई ठग्ने होइन, राजस्व मास्ने, फजुल खर्ची गर्ने, बेरुजु खर्च गर्ने जस्ता मान्छेहरू परे। त्यसले गर्दा यो सरकार बदनाम छ, यो सरकार भ्रष्टाचारीको गिरोह जस्तो भयो होइन। त्यसकारण यो सरकार
तपाईँले यो सरकार गिरोह भ्रष्टाचार भन्नुको सिलसिलामा अहिले पनि विभिन्न मिडियाहरूले के भन्छ भनेदेखि यो सरकार भनेको कमाउनको लागि कमाउ धन्दामा लागेको हो, यसले आफ्नो इष्टमित्र र आफ्नो आसेपासेलाई चाहिँ सम्पत्ति, अथाह सम्पत्ति कमाउनको लागि सिर्फ यो सरकारमा पुगेको हो, यो सरकारले गर्ने काम यही हो, अरू काम गर्दैन भन्छन् विभिन्न मिडियाहरूले। तपाईँको विचार के छ?
त्यस्तै हो। मैले के दोहोऱ्याउनु, उनीहरूले जे भने ठिकै भने, त्यस्तै ठिकै भनेका छन्, मैले नदोहोऱ्याउँ, त्यस्तै हो।
जे भन्यो ठिकै हो नि त
यो सरकारमा पुगेर सेवा, जनताको राष्ट्रको सेवाभन्दा आफ्नो निम्ति कमाउने कुरा नै उनीहरूको प्रमुख बन्यो, माथिदेखि तलसम्म नै त्यही बन्यो अधिकांशबाट, मैले 100% भनिनँ, अधिकांश होइन, त्यो बन्यो।
अधिकांश।
र त्यसकारण सरकार अलोकप्रिय हुने, सरकारको छिची दूर दूर बढ्ने होइन, यिनीहरूलाई विरोध गर्ने कारण पनि त्यही हो होइन। पार्टीभित्र पनि त्यही कमाउने धन्दा भएकोले तैँले मात्रै कमाइस्, हाम्रो मान्छेले कमाउनु पाएनन् भनेर त्यहाँभित्र पनि झगडा भयो, सरकार बदल्ने झगडा पनि त्यसैको झगडा हो।
त्यही भएर दुईटा अध्यक्ष दुईपट्टि फर्केको होला त।
त्यही त्यहाँ तैँले तेरै मान्छेले मात्रै कमाए, मैले मेरा मान्छेले कमाएन पाएनन् भन्ने पनि त्यहाँ झगडा छ होइन। सत्ता सु गर्न पाएनौँ त्यो पनि झगडा छ होइन। अब यो सरकार प्रधानमन्त्रीले सबै भनौँ न त्यहाँ पार्टीभित्रका मान्छेलाई पनि मिलाएर योग्य मान्छेलाई योग्य ठाउँमा पठाउनुभन्दा पनि आफ्ना मान्छेलाई निर्गतिलो भए पनि आफ्नो मान्छेलाई काम लगाउने, सुविधा दिने, अवसर दिने काम गरेकोले पार्टीभित्र पनि अब विमति झगडा भयो। अब त्यही विमति झगडा बढ्दै गएर आज पार्लियामेन्ट विघटन हुने ठाउँमा आयो होइन। किनभने त्यहाँको झगडा चाहिँ अब यति बढ्दै गयो कि कुनै सुलह सम्झौता नहुने, अब पार्टीको बैठकले प्रधानमन्त्रीलाई आलोचना गर्ने, कारवाही गर्ने, प्रधानमन्त्रीबाट हटाउने, अध्यक्षबाट हटाउने जस्ता कुराहरू देखेपछि अब उनले अब 5-7 महिना भए पनि सरकारको आयु बढाउँ, चुनाव गरौँ र चुनावबाट मैले नै जित्छु भन्ने सोचेको होला प्रधानमन्त्रीले, अथवा त्यसरी चुनाव गरेर फेरि म आउँछु भनेर उनले विघटन गर्न पुगे। जो विवादास्पद छ, संविधानले त्यसलाई सदर गर्छ जस्तो मलाई लाग्दैन होइन, सर्वोच्चले सदर गर्छ जस्तो मलाई लाग्दैन।
तर यो संसद जुन विघटन गरेर प्रधानमन्त्रीले जाने बित्तिकै हाम्रो यहाँ अब सत्तापक्षले यो विरोध गर्दा गर्दै पनि राष्ट्रपतिले त त्यसलाई स्वीकारै गर्नु नहुने होइन।
अब त्यसमा स्पष्ट त संवैधानिक व्यवस्था छैन। यसरी यो खाले भनौँ न एउटा बहुमत प्राप्त सरकार प्रधानमन्त्रीलाई यो स्थितिमा संसद विघटन गर्ने कुनै व्यवस्था मैले देखिनँ संविधानमा हेर्दा। राष्ट्रपति अब प्रधानमन्त्रीको रबर स्टाम्प जस्तो प्रधानमन्त्रीले अगाडि सारेका कुराहरू उहाँलाई साथ दिने चाहिँ उहाँको कार्यशैली व्यवहार रहँदै आएको छ। त्यसैको चल्ते नै हुनुपर्छ कि अहिले पनि यो उहाँले त सदर गर्नुभयो।
यसको सिलसिलामा त राष्ट्रपति त एकलौटी राष्ट्रपति भयो जस्तो छ नि त।
अब उहाँ चाहिँ भनौँ धेरैले उहाँलाई प्रधानमन्त्रीको रबर छाप राष्ट्रपति भन्छन्, प्रधानमन्त्रीले जे भन्यो त्यो मानिदिने भनेर। उहाँले त्यस्ता कतिपय छन्, एक घन्टा पनि नराखिकन अध्यादेशहरू जारी गर्नुभयो। दुईटै अध्यादेश वैशाखको पनि यो पुसको अब अध्यादेश पनि फिर्ता गर्नुपर्ने ठाउँमा पुग्यो होइन। अब अहिले पनि यति ठुलो विषय संविधानमा स्पष्ट नलेखेको कुरा पनि उहाँले जारी गर्नुभयो। अब उहाँले गरे पनि उहाँ पनि आलोच्य हुनुभयो, उहाँको स्वभाव शैली त्यस्तै भयो भनेर जनताले बुझे। अब यो विघटन गर्नेको कुरा सर्वोच्चमा जान्छ होइन। सर्वोच्चले यसलाई रोक्ने धेरै सम्भावना छ होइन। अब सर्वोच्चले कसरी फैसला गर्छ त्यो त हेर्नै बाँकी छ होइन। तर पनि मलाई लाग्छ कि सर्वोच्चले रोक्छ, यसलाई सदर गर्दैन र यो संसद विघटन गर्ने कुरा सदर हुँदैन।
यो संसद यदि विघटन भयो भने तपाईहरूको पार्टीले के चुनावमा भाग लिन्छ?
होइन सर, हामी अहिलेसम्म त म यसलाई होइन यो अनिच्छित, अवाञ्छित, आलोच्य, विवादास्पद कदम हो, यसप्रति हाम्रो विरोध छ, हामी विरोध गर्छौँ होइन।
चुनाव भयो भने
तर पनि अब सर्वोच्चमा मुद्दा पर्छ नै, अब सर्वोच्चले जे फैसला गर्छ होइन, सर्वोच्चले यसलाई
यदि सर्वोच्चले फैसला गर्यो
यदि सदर गर्यो भने त सर्वोच्च
भने चुनाव आयो भने यदि नेकपा माले भाग लिन्छ लिँदैन?
होइन, अहिले सर्वोच्चले पनि सदर गरेर गयो भने होइन, अब अरू त्यस्तो कुनै घटना राजनीतिक क्रियाकलापहरू बढ्दैनन् भने अब चुनावमा भाग नलिने प्रश्न उठ्दैन, चुनावमा भाग लिइन्छ नै। तर पहिले सर्वोच्चले नै यसलाई सदर गर्छ जस्तो मलाई लाग्दैन।
कस्तो स्थिति छ अहिले नेकपा मालेको?
होइन, अब हामी त छौँ अहिले कोभिडको क्रममा सबै पार्टीहरू जनस्तरमा जति क्रियाशील हुनुपर्ने हो त्यति भइरहेका छैनन्। हाम्रो पनि स्थिति सबै ठाउँमा त्यो क्रियाशीलता छैन नै। अब यस्तो बेलामा न कसैले पनि चुनावलाई आशा गरेका थिएनन्, न इच्छा गरेका पनि थिएनन्। यो एकदम अनिश्चित कदम हो होइन, सबैको निम्ति पनि यो भनौँ न यो सुतिरहेको बेलामा चट्याङ परे जस्तो हो क्या, निदाइरहेको बेलामा चट्याङ परे जस्तो भयो। यो वास्तवमा कसैले पनि कोही पनि यसप्रति यस्तो सोचेको थिएन, यस्तोमा कोही पनि खुसी छैन, हामी पनि खुसी छैनौँ, हाम्रो पनि विरोध छ।
यस्तो सोचेको थिएन होला।
तर पनि अब एउटा गेट सर्वोच्चको छ, अब सर्वोच्चमा मुद्दा पर्छ नै। अब मुद्दामा सर्वोच्चले के फैसला दिन्छ त्यसलाई हेरेर लाग्छौँ।
अब त्यसमा सर्वोच्चमा मुद्दा पर्छ, मुद्दा परिसकेपछि त्यो फैसला गर्ने व्यक्ति चाहिँ कसको पक्षमा उभिन्छ भन्ने हुन्छ होला।
अब भने मैले त्यस तहबाट मैले नहेरौँला होइन। अब त्यहाँ चाहिँ प्रोफेसनल व्यावसायिक न्यायकर्मी नै छन् होइन, कोही कोहीमा दोष त्रुटिहरू होला होइन। उनीहरूले आफ्नो प्रोफेसनलिजम, आफ्नो व्यावसायिकता, संविधान र कानुन, हिजोको पनि परम्परा आदि धेरै कुरालाई हेरेर नै उनीहरूले निर्णयमा पुग्नुपर्ने हुन्छ। र यो यदि यसलाई अनुमति दियो भने यो नेपालको संविधानको एउटा नयाँ व्याख्या हुन्छ, यसमा नयाँ कुरा थपिन्छ, यो थपिन्छ।
संविधानमा नयाँ कुरा थपिन्छ।
किनभने संविधानमा नजिरको हिसाबले नयाँ कुरा थपिन्छ। किनभने सोझै यस्तो प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने लेखिएको छैन। यदि विभिन्न प्रसङ्ग, विभिन्न घटना, विभिन्न नजिर, विभिन्न तर्कलाई अगाडि सारेर होइन यो चाहिँ यसरी गर्न सकिने हो भनेर यसलाई सदर गर्यो भने त्यो संविधानमा लेखिएको कुराको नयाँ व्याख्या हुन्छ होइन। अब त्यो नयाँ व्याख्या कति उचित होला, कति अनुचित होला, त्यो पनि विवादास्पद होला, तर त्यो नयाँ व्याख्या हुन्छ होइन। तर त्यस कारण सर्वोच्चमा यो फर्छ, त्यस बेलासम्म त हामी त्यसको विरोधमा त रहन्छौँ नै, लाग्छौँ नै, गर्छौँ नै काम होइन, हामी विरोधमै छौँ।
होइन, यसो भन्दाखेरि विरोधमा लाग्छौँ भन्दाखेरि अब तपाईँहरूलाई त फाइदा हुन्छ नि होइन? तपाईँहरू जस्तो सानो पार्टी भएर जो बसेको रहेको हुन्छ त्यसमा नेकपा फुट्ने बित्तिकै त्यसको चोइटाहरू केही केही भाग त मालेमा पनि प्रवेश त गर्छन् होला नि त।
अनि त्यो छोडिदिनुहोस्, त्योभन्दा पनि देशको राजनीति जुन बिग्रिएको छ, जस्तो भनौँ अहिले सर्वोच्चले नै यसलाई रोक्छ होइन। अब सर्वोच्चले रोकेन र चुनावको प्रक्रिया अगाडि बढ्ने भयो भने अब हामीले चुनाव निष्पक्ष र धाँधली रहित होस् भन्ने कुरा गर्दै हामी चुनाव बहिष्कार त नगरौँला, अहिलेको स्थिति त्यो छैन, चुनाव बहिष्कार नगरौँला, न्याय ढङ्गले जाउँला होइन। सर्वोच्चले चुनाव चाहिँ यो विघटनलाई बदर गर्यो भने फेरि देशमा गठबन्धनको सरकार बन्ने स्थिति आउँछ। किनभने यसपछि त यो पार्टी फुटे जस्तै भयो होइन, यो दुवै पार्टी।
यो गठबन्धनको सरकार आइसकेपछि झन् अहिलेको जस्तो यो आफ्नो आफ्नो कमाउ धन्दामा लाग्ने र यहाँ चाहिँ देशको ढुकुटीलाई सबैतिरबाट मिलेर खाने जस्तो त हुँदैन?
हुन्छ, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। र अब यो गठबन्धन सरकार आएपछि पटक पटक सरकार फेरिने होइन, 6-6 महिनामा सरकार फेरिने खतरा रहन्छ। अब त्यसमा त्यस्तो भएकोले 6 महिना 8 महिनाको निम्ति आएका मन्त्रीहरूले बेला बेला यही हो भनेर उनीहरूले अब स्रोतको डुँडमा मुख डुबाउँछन् होइन, उनीहरू त्यसमा लाग्छ, झन् बेसी भ्रष्टाचार हुन्छ, अनि अस्थिरता आउँछ समाजमा, राष्ट्रको निम्ति काम हुँदैन, विकास निर्माण हुन्न, राष्ट्रको हक अधिकारहरू रक्षा गरिन्न होइन।
त्यो त झन् खतरा हो नि, होइन? कमाउनु परेको झन् बेसी भ्रष्टाचार हुने भयो।
अब एमसिसी पास हुने खतरा रहन्छ, राम्रा कानुन पास नहोलान् होइन, यस्तो नागरिकता सम्बन्धी संशोधन पास नहोला होइन, यस्तै कब्जा भएको जमिनको विषयमा दरो अडान नहोला, विदेशीले पनि टेर्दैन नि त।
तपाईँको सोचाइमा अहिलेको सरकारले राम्रो काम गरेको कति छ र के काम चाहिँ राम्रो गर्यो होला जस्तो लाग्छ?
होइन, एउटा कुरा के भने अब केही केही सानातिना कुराहरू, रुटिन वर्कहरू केही गरेको होला। अब सरकारले जनताकै दबावमा आएर नक्सा छाप्ने काम गर्यो, त्यो ठिकै कुरा भयो होइन। अब सरकारले त्यति मात्रै होइन, अझै अगाडि बढेर अब सिमानामा अब सशस्त्र प्रहरीलाई बढी खटाउँदैछ होइन, अझै बढी खटाउनुपर्छ, यो पनि त्यो पनि राम्रै काम हो होइन।
त्यो चाहिँ राम्रो काम गर्यो
किनभने हाम्रो यो ओपन बोर्डर हामीले रेगुलेट गर्नै पर्छ होइन। हामीले जबसम्म हामी यो खुला सिमानालाई नियमन गर्दैनौँ, त्यसमा बारबन्दी लगाउँदैनौँ होइन।
पर्छ पर्छ।
मैले भनेको सुरुमै काँडे तार लगाउनु पर्छ भनेको होइन, समयक्रममा त्यो पनि पर्ला होइन, तर हामीले रेगुलेट गर्नुबाट सुरु गर्नुपर्छ। जुन ढङ्गले अब यो नागरिकता बिहे गरेर आउने विदेशी महिलाले 7 वर्षपछि मात्रै नागरिकता, अङ्गीकृत नागरिकता पाउने, त्योभन्दा अगाडि अस्थायी बसोबासको प्रमाण पाउने छ, यो बडो राम्रो कुरा हो, यो लागू हुनुपर्छ। यस्तै अब यो अगाडि त बढायो, यो पास भइसकेको छैन। अब यो सरकार अब पार्लियामेन्टै छैन, अब पार्लियामेन्टै पास हुने भएन अहिले होइन। अब तर पछि फेरि यो संसदले पार्लियामेन्ट स्थापित गर्यो भने जुन गठबन्धन सरकार बन्छ त्यस बेलाको पार्लियामेन्टले पनि त्यो पास गर्दैन। त्यही कारण यो गठबन्धनको सरकार हुनुले झनै समस्या ल्याउँछ, झन् अस्थिरता ल्याउने, झन् भ्रष्टाचार बढाउने, झन्
अनि यो गठबन्धनको सरकार आएन भने के नेकपा माले सरकारमा जान सक्छ त?
हामी गठबन्धन सरकार पर्खेर बसेका होइनौँ। हामी त देशमा यो जुन गलत भनौँ भ्रष्टाचारयुक्त बेइमान शक्तिहरूको सरकार छ, त्यसको विकल्पमै सारा सबै खाले देशभक्तहरू एक ठाउँमा आउँ र देशमुखी एजेन्डामा सहकार्य गरौँ र एउटा नयाँ शक्तिको निर्माण गरौँ। त्यो नयाँ शक्तिले आन्दोलनद्वारा होस् या जनमतद्वारा होस् नयाँ सरकार बनाओस् भन्ने हाम्रो मान्यता हो होइन। हामीले यो चाहिँ सरकार फुटोस् र त्यसबाट फाइदा लुट्छौँ भन्ने हामीले कहिले सोचेका छैनौँ होइन। मैले त बार बार भन्दै गएको कि यो सत्तामै रहेर पार्टी फुट्नु, एमाले यो डबल नेकपा फुट्नु भनेको अस्थिरता आउनुभयो, झन् देशलाई नोक्सान गर्नु हो भनेको। अहिले उनीहरूले अहिले यो चाहिँ यसरी जुन विघटन गरे यसलाई सर्वोच्चले सदर गर्छ भन्ने मलाई लाग्दैन होइन। तर यो विघटन गरेर गएर यदि
तपाईँको भनाइअनुसार त्यसो भए यो विघटन गर्न हुने थिएन नेकपाले, होइन त?
यो उनीहरूले आफूभित्रको द्वन्द्वलाई आफूले मिलाएर उनीहरूको ठुलो बहुमत ल्याएका सरकार हुन्, बरु मान्छे अदलाबदली गरेर भए पनि उनीहरूकै सरकार चलाएर गएको नि राम्रो हुन्थ्यो होइन। उनीहरूले सत्ता स्वार्थमा, भागभन्डामा, अहममा झगडा गरेर चाहिँ यो ठाउँमा पुगे होइन। यो बिल्कुल अनुचित कुरा हो, उनीहरूले यसो गर्नु हुने थिएन। यसले देशमा भनौँ न राजनीतिप्रति नै वितृष्णा होइन, अब दलहरूप्रति नै वितृष्णा अनि कम्युनिस्ट नामधारीप्रति नै एउटा वितृष्णा यसले फैलाइदिएको छ क्या। यो एकदम गलत काम गरे, यसो नगर्नु पर्थ्यो। यस कारण यो कदम अनिच्छित हो, अवाञ्छित हो, आलोच्य हो, यो विवादास्पद हो, हाम्रो विरोध छ यसमा। अब सर्वोच्च अदालतले के भन्छ त हामी हेर्छौँ होइन। त्यस बेलासम्म त हाम्रो विरोधै रहन्छ। सर्वोच्च अदालतले पनि यसलाई सदर गर्छ जस्तो मलाई लाग्दैन, बदरै गर्छ होइन। बदर गरेर गयो भने पनि पछिको स्थिति राम्रो हुँदैन। प्रधानमन्त्रीले जुन ढङ्गले कदम चाल्यो,
अब यो हामीले यो आजको परिवेशलाई कुरा गर्दा गर्दै अहिले देशमा सडक धेरै तातिरहेको छ, राजावादीहरूले धेरै तताइरहेका छन्, राजा आऊ देश बचाऊ भनेर सडक सडकमा विभिन्न टोल टोलमा ठाउँ ठाउँमा यिनीहरूले जुलुस गरेर आन्दोलन गरिरहेका छन्। त्यसमा अहिले यो संसद विघटन गर्नुमा त्योमा कतै त्यसमा राजा पक्षहरूको राम्रो बाहुल्यता हुने त होइन?
अब मलाई त्यस्तो लाग्दैन, किनभने अब राजा आऊ देश बचाऊ भनेर जे भन्दैछन् त्यसरी देश बच्दैन होइन। देशमा जुन समस्याहरू सङ्कटमा बदलेका छन्, बाह्य शक्तिको अभूतपूर्व हस्तक्षेप भएको छ, त्यसलाई बचाउने, देश बचाउने एजेन्डाले हो। कुन कुन काम गर्दा देश बच्छ त्यो अगाडि सार्नु पर्यो। त्यसकारण अब राजा आऊ देश बचाऊ भन्नेहरू यो चाहिँ एजेन्डाले होइन, व्यक्तिले देश बचाउँछ भन्नेहरू हुन्। के काम गर्दा देश बच्छ त्यो पो खोज गर्नु पर्यो त, त्यसको पो माग गर्नु पर्यो त होइन। त्यस कारण यो आफैमा अप्रासङ्गिक र त्यो अन्धभक्तिको माग हो। देश बचाउने एजेन्डा सारेर आन्दोलन गर्नु पर्यो र सबै खाले कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादीमा भएका देशभक्तहरू एक ठाउँमा आउनु पर्यो र ती देशभक्त, देशको रक्षा गर्ने, जनताको भलो गर्ने एजेन्डालाई लागू गर्नु पर्यो। त्यसले नै देश बचाउने हो। त्यस कारण त्यो स्लोगानै गलत छ होइन। अब हामीले देश बचाउने स्लोगान लिएर यो स्लोगानलाई लागू गरौँ भनेर देशभक्तहरूले अगाडि आउनु पर्यो।
जुन बेला राज संस्थाले जुन सत्ता चलाइरहेको थियो त्यो बेलाको र अहिलेको अन्तरालमा यो भ्रष्टाचारको चाहिँ कतिकोसम्म डिफ्रेन्ट भइरहेछ, कतिकोसम्म अलग बलग भइरहेछ
अनि अहिले पहिलेको भन्दा भ्रष्टाचार अहिले व्यापक भयो र धेरै पनि भयो,
भनेपछि यो सिलसिलामा त राज संस्थै ठिक रहेछ होइन त?
व्यापक हो होइन, त्यो होइन। मैले भन्ने खोजेको त्यो होइन। देशमा होइन, अब 63 सालको आन्दोलनले जब 63 सालको वैशाख 10 गते राजा सात दल र माओवादी मिलेर एउटा वक्तव्य राजाबाट जारी भयो कि देशको सार्वभौमिक सत्ता र राजकीय सत्ताको स्रोत अथवा त्यसको मालिक भनेको जनता हो, जनता नै सर्वोपरि हो भनेर राजाले पनि मानिसकेको कुरा हो होइन, राजकीय सत्ता र सार्वभौमिक सत्ताको मालिक हो भनेर। अब हिजो राजतन्त्र रहिन्जेल राजकीय सत्ता मात्रै, सार्वभौमिक सत्ता मात्रै होइन, राजकीय सत्ता पनि राजाकै दरबारकै त्यसको मालिक दरबार नै हो भन्ने जस्तो कुरा थियो। त्यो ठाउँबाट देश धेरै अगाडि बढेर राजकीय सत्ता र सार्वभौमिक सत्ता जनताको हो भन्ने ठाउँमा हामी आएका छौँ होइन। यो अधिकार आएको छ। तर त्यसपछि जुन सत्तामा सञ्चालन गर्न, सरकार सञ्चालन गर्न जुन जुन दलहरू, जुन जुन व्यक्तिहरू पुगे, उनीहरू जनताप्रति, देशप्रति समर्पित र समाजमा परिवर्तन ल्याउने, देशमा विकास ल्याउने कुरामा भिजन राखेर काम गर्ने मान्छे परेनन् होइन। त्यसले गर्दा चाहिँ अहिले भ्रष्टाचार यसरी व्यापक बनेको हो होइन। देशमा समस्याहरू सङ्कटमा परिणत भएको हो।
अब यो भ्रष्टाचार निर्मूल गर्नको लागि कुन चाहिँ सरकार, कस्तो कस्तो सरकार आयो भने यो भ्रष्टाचार निर्मूल होला त?
अब तपाईँको यो आखिरी प्रश्न नै होला। म के भन्छु भने अब यसमा देशमा अहिले 15-20वटा यस्ता मुद्दाहरू छन् जो देशका ज्वलन्त मुद्दाहरू हुन् होइन। अब ती ज्वलन्त मुद्दाहरू जस्तो आर्थिक विकासकै कुरा भयो होइन। अब देशमा यसो अहिले कोभिडले पनि अर्थतन्त्रलाई रसातलमा भसाइदिएको छ। अहिले देशमा राष्ट्रिय पुँजीको विकास गर्दै, सानो पुँजीको विकास गर्दै, सामाजिक न्याय र स्वावलम्बनको आधारमा चाहिँ राष्ट्रिय सामाजिक पुँजीको विकास गर्ने अहिलेको चरण हो। त्यसको काम छ। अब त्यस्तै अब देशमा धेरै विषयहरू उठेका छन्। पहिचानको कुरालाई संविधानले संशोधन सम्बोधन गर्नुपर्ने अहिलेको अवस्था हो। समानता र समावेशीकरणका कुराहरू संविधानमा छन्, लागू भइरहेका छैनन्। देशमा अनुचित ढङ्गले नै संविधानले देशलाई धर्मनिरपेक्षता बनायो, त्यसलाई खारेज गरिनु पर्यो। तर त्यसलाई खारेज गरेर हिन्दू राष्ट्र बनाऊ भनेर जो उठिरहेका छन्, यो पनि अर्को द्वन्द्व ल्याउने गलत कुरा हो। वास्तवमा देशमा हिन्दू
नेपाल एकमात्र हिन्दू राष्ट्र भनेर चिनिन्थ्यो, अब त अलिकति गाह्रै भएन त?
होइन होइन त्यसो होइन। अब यो एउटा कुरा के भने देशमा अब राज्यलाई कुनै धर्मसँग जोड्नु अनुचित कुरा हो। ठिक छ, देशमा धर्महरू छन्, हाम्रोमा पनि हिन्दू धर्म छ, बुद्ध धर्म छ, किराँत धर्म छ, मुस्लिम धर्म छ होइन, धेरै अरू आस्थाहरू छन्, यी आस्थाहरू छन् यहाँ। तर राज्यले कुनै आस्थासँग जोडिएर काम गर्नुहुन्न। यद्यपि राज्यमा रहेका सबै आस्थाहरूलाई राज्यले भनौँ न एउटा सम्मान गर्नुपर्छ। त्यस कारण राज्य चाहिँ धर्म सहिष्णु राज्य हो हुनुपर्छ, कुनै धर्मसँग जोडिएको राज्य होइन होइन। हिन्दू राष्ट्र या हिन्दू किराँत राष्ट्र या सनातनी धर्मिक राष्ट्र होइन। त्यस कारण यो धर्मनिरपेक्षताले क्रिस्चियनिटी बढाउने काम गर्यो। हिन्दू राष्ट्र भनेर घोषणा गर्छौँ या हिन्दू बुद्धिस्ट राष्ट्र भन्छौँ या हिन्दू सनातनी भन्छौँ, त्यसले द्वन्द्व बढाउँछ। त्यस कारण यो बिठिक हो। हिन्दू होइन, हामीले धर्म सहिष्णु राष्ट्र राज्य बनाएर जानुपर्छ। यस्तै अब नागरिकताको कुरा छ, सात सिमानाको कुरा छ, भूमि कब्जाको कुरा छ, अब पर्यावरणको कुरा छ, यति यति धेरै कुराहरू छन्। यी सबै कुरालाई सम्बोधन गर्ने शक्ति चाहियो, त्यसले मात्रै देशलाई जोगाउन सक्छ।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब मैले तपाईँसँग यो जमर्कोको अन्तिम चरणमा एउटा के भन्न चाहन्छु भने, तपाईँको पार्टी जुन बेला चुनाव आएको थियो त्यो बेलामा तपाईँको पार्टीमा सिट आएन होइन, अनि तपाईँको अबको चुनावमा तपाईँको पार्टीले भाग
हामी एउटा के भने अहिलेको अवस्थामा देशमा जुन यो संसदीय परिपाटी आएको छ, अब त्यो संसदीय परिपाटी पनि त्यो मञ्च पनि एउटा सङ्घर्षको मञ्च हो, त्यसलाई हामी छोड्ने पक्षमा छैनौँ। र देशमा संविधानमा धेरै संशोधन गर्नु बाँकी छ, नयाँ कानुनहरू ल्याउनुपर्छ, विकासको नयाँ बाटो हिँड्नुपर्छ होइन। र देशमा जुन विकृति विसङ्गति छ यसलाई सच्याउनुपर्छ। त्यसो गर्नको निम्ति अहिले 62-63 सालमा जे जति परिवर्तन भएका छन् ती परिवर्तन जनमुखी र राष्ट्रमुखी परिवर्तनलाई जोगाएर त्यसलाई लागू गर्नुपर्छ। त्यसको निम्ति अहिले ती भने एउटा हाम्रो फ्रन्ट र फोरम भनेको चुनाव पनि हो। त्यही कारण ती उद्देश्य लिएर हामी चुनावमा जान्छौँ होइन। अब भलै अब यो अप्रत्याशित ढङ्गले चुनाव आइलागेको छ, यद्यपि अब सर्वोच्चले त्यहाँ जाने रोक्न पनि सक्छ होइन, चुनाव त्यो सरकारको यो योजना असफल पनि हुन सक्ला। अब यदि सर्वोच्चले पनि क्लियर गरेर चुनावमा जाने नै स्थिति आयो भने हामी
भनिन्छ यो नेकपा माले कम्युनिस्ट विचारधारा राखेको एकमात्र नेकपा माले हो भनेर विभिन्न मिडियाबाजी मिडियाहरूले गरिरहेछन्। त्यसमा चाहिँ अब तपाईँको विचारमा के छ, नेकपा माले चाहिँ यही कम्युनिस्ट, हामी कम्युनिस्ट हो, हामीले जस्तो अरूले गर्दैन सक्दैन भन्ने तपाईँको जुन वचन कस्तो आउँछ मलाई?
अनि एउटा कुरा के भने मैले मिडियाले त्यसो भनेकै हुन् भने म के भन्छु भने कम्युनिस्ट, नेपालमुखी कम्युनिस्ट अथवा मार्क्सवाद, नेपालमुखी मार्क्सवादलाई प्रयोग गर्ने पार्टीको रूपमा चाहिँ नेकपा माले मात्रै हो। यद्यपि व्यक्तिको रूपमा मार्क्सवादलाई नेपालीमुखी बनाऊ, देशमुखी बनाऊ भन्ने मान्छे व्यक्ति व्यक्ति त होलान् विभिन्न पार्टीमा पनि, तर पार्टीले सिङ्गो संस्था नै मार्क्सवादलाई देशमुखी बनाऊ, कम्युनिस्ट विचारलाई देशमुखी बनाऊ, देश अनुकूल बनाएर लैजाउँ भन्ने पार्टी मैले नेतृत्व गरेको नेकपा माले नै हो होइन।
कम्युनिस्ट विचारधारा
यो कुरा चाहिँ साँच्चै हो। र हामी कम्युनिस्ट त्यो मार्क्सवादी दृष्टिकोण अनुसार अहिले म के देख्छु, हामी के देख्छौँ भने अहिले देश जुन राजनीतिक सङ्कटमा सरकारले देशलाई पुर्यायो, अभूतपूर्व बाह्य हस्तक्षेप भयो, ती कुरालाई चिरेर अगाडि बढ्नको लागि देशमा रहेका देशभक्तहरू, देश होइन देशमा रहेका नेकपा माले एक्लैले सक्दैन, देशमा रहेका जुन विभिन्न राजनीतिक धारामा बाँडिएका देशभक्तहरू छन्, कम्युनिस्ट धारामा, वामपन्थी धारामा, प्रजातान्त्रिक धारामा, राष्ट्रवादी धारामा बाँडिएका जुन देशभक्तहरू छन् ती सबै देशभक्तहरूलाई नेपालका ज्वलन्त समस्याहरूको देशमुखी समाधानको एजेन्डामा गोलबन्द गरेर त्यो देशभक्तहरूको एउटा वैकल्पिक शक्ति निर्माण गर्न सक्यौँ र त्यो देशमुखी कारण एजेन्डाहरूलाई कार्यान्वयन गर्न सक्यौँ भने मात्रै देशको कल्याण हुन्छ।
एउटा नेकपा माले मात्रै सक्छ।
र त्यसकै निम्ति म नेकपा माले जुन विचार अगाडि सारेको छ त्यो विचार भलै त्यो विचार चाहिँ सही छ होइन,
यो 7 प्रदेशको अवधारणा पनि नेकपा माले ल्याएको होइन त?
त्यो सही छ, तर सिर्फ अहिले नेकपा मालेमा जति तागत छ त्यतिले मात्रै देशलाई आमूल परिवर्तन गर्छ भनेर हामी भन्दैनौँ। त्यो विचारले चारै खाले देशभक्तलाई एक ठाउँमा ल्याउन सक्यौँ भने त्यसले देश परिवर्तन गर्न सक्छ। हामीले पहिलेदेखि नै भनौँ न अब प्रदेशहरू थोरै हुन् भन्यौँ, 7 भन्यौँ, पछि हामीले धेरै द्वन्द्व भएपछि 5वटा विकास क्षेत्रलाई नै 5वटा प्रदेश बनाऊँ भनेर भन्यौँ होइन।
कायम गरौँ।
हामीले उत्तर दक्षिणका प्रदेश बनाऊँ भनेका थियौँ, त्यसले गर्दा नि जम्मै प्रदेश चाहिँ अब उत्तर उत्तरका दक्षिण दक्षिणका प्रदेश बनेनन् होइन, जातीय नामधारी प्रदेश बनेनन्। अब हाम्रो पनि त्यसमा कन्ट्रिब्युसन छ, अरूहरूले पनि बुझे होइन। तर पनि अहिले यो सङ्घीयताको यो संरचना धेरै महँगो भयो होइन। प्रदेश खारेज नगर्ने हो भने यो सङ्घीयतालाई चलाउन मुस्किल पर्छ। हामी सङ्घीयता रहोस् तर केन्द्र रहोस्, जिल्लाको कार्यकारी रहोस्, पालिकाहरू कार्यकारी रहन्, यो प्रदेश सरकारको कुनै जरुरत छैन। यो चाहिँ भनौँ न एकापट्टि यो प्रशासनिक खर्चको बोझ भयो होइन, भ्रष्टाचारको पनि बिउ भयो र यसलाई धानेर हामी जान सक्दैनौँ होइन। त्यस कारणले सङ्घीयतामा जाने हो भने केन्द्र, जिल्ला र पालिका भएको सङ्घीयता हुनुपर्छ, हामी यो भन्छौँ।
हस् त, हामी अब बिदा हौँ। हुन त नेकपा मालेका महासचिव सी.पी. मैनालीसँग यो कुरा गरिरहँदाखेरि यो कुरा कहिले पनि सिद्धिँदैन भन्छन् सबैले, होइन? यतिसम्म कुरा आउँछ। र किनकि नेकपा मालेका महासचिव भनेको राजनीतिमा राम्रो विचार राख्ने व्यक्ति हो र कमाउ धन्दामा नलाग्ने व्यक्ति हो पनि भनेर चिनिन्छ, होइन? त्यसको लागि अब हजुरसम्म बिदा हुन्छु। दर्शकवृन्द, म राजन थापा, जसले यो आरटी मिडिया हेरेर बसिरहनु भएको छ र पावर न्युज हेरेर बसिरहनु भएको छ, तपाईँहरूले यो मिडियालाई अगाडि बढाउनका लागि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।